बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
म त्यही आँसु सिवाय कसैलाई केही दिन सक्दिनँ। रुन निकै गाह्रो हुन्छ। रुँदा आँसुले निकै पोल्ने गर्दछ, तर हाँसोले आँसुलाई कहिले चिनेको हुँदैन। आउनुहोस्, तपाईँ हाम्रो यात्राको कुरा गरौँ। हामी जहिले पनि आफूलाई अरूसँग तुलना गरेर निकै दुखी हुने गर्दछौँ। वास्तवमा म म रहेछु र तपाईँ तपाईँ। वास्तवमै जीवन एउटा यात्रा रहेछ। कसैले कोर्छन् कथा हुन्छ, कसैले कोर्दैनन् आफ्नै मनको व्यथा। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यस यात्राका लेखक हुनुहुन्छ वरिष्ठ कलाकार, वरिष्ठ समाजसेवी डाक्टर भरत महर्जन। आउनुहोस् उहाँसँगको पुरा भिडियो हेरौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। Star News Nepal.
नमस्ते अनि स्वागत छ स्टार न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। आज चाहिँ स्टार न्युज नेपालको परिवार यात्राको कुरा गर्नेछ। नझुक्किनुहोस्, यात्रा फिल्मको होइन, हामी यात्रा बुकको कुरा गर्नेछौँ। मसँग यात्राका लेखक, वरिष्ठ कलाकार, वरिष्ठ राइटर र डाक्टर भरत महर्जन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइलाई।
हजुर नमस्ते सर, के छ भाइ? आज अचानक मेरो एउटा सर्वनिधान क्लिनिकमा तपाईँलाई अचानक भेट्दाखेरि म खै कस्तो प्राउड, एकदम घमण्ड गौरव लागिरहेछ क्या।
होइन, हजुरले गर्नुभएको जुन यो कामदेखि त म पहिलादेखि नै इन्सपायर हो। अब अहिले चाहिँ यो अझ यात्रा आएपछि चाहिँ अझ भेटौँ भेटौँ लाग्ने होइन, यात्रा पढिसकेपछि अझ चाहिँ हजुरसँगै बसेर कुरा सुनिरहँ जस्तो लाग्ने त्यो भयो। अलिकति यो यात्राको बारेमा होइन थोरै अडियन्सलाई जानकारी गराइदिनुहोस्। कतिपय मान्छे चाहिँ म चाहिँ यो बुक पढेर अझ जिन्दगीलाई चाहिँ सहज ठाने मैले होइन, त्यो जुन दुःख रहेछ जिन्दगी, जुन हामीले चाहिँ भोग्दै नभोगेको चिजलाई सानोतिनो चाहिँ कुराले चाहिँ हामी आत्तिने तर्सिने हुँदो रहेछौँ। यो बुक पढेपछि चाहिँ म अझ त्यो त मेरो त्यो आत्मबल बढ्यो।
त्यस्तो विधि भावुक खासै बन्नु पर्दैन भाइ। अब एउटा जिन्दगी, एउटा जीवन भोगाइरहेछ वास्तवमा, भोग्दै जाने भोग्दै जाने। जस्तो हिजो नभोगेका कुराहरू आज भोग्दा, आज नभोगेका कुरा भोलि भोग्दै जाँदाखेरि जीवन भोग्दै बालपनदेखि लिएर वृद्ध, अब यो जुन जवानीमा त झन् के के भोगिन्छ, अब सोचेर कहाँ पुगिन्छ जिन्दगी। यस्तो मतलब उल्का भ्रामरी जस्तै गरी एउटा खहरी जस्तै बग्दै बग्दै गडगडाउँदै जाँदाखेरि कहाँनिर गएर कति छालहरूसँग अब भनौँ लुकामारी खेल्दै झालमा अल्झिएर बग्दै जाँदाखेरि अब यात्रा त रहेछ त जिन्दगी, अनन्त अनन्त यात्रा, अब कहाँ पुगेर टुङ्गिन्छ थाहा छैन। किताबको नाम यात्रा भनेर पनि एउटा संजोगवश रहन गयो। मलाई के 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 राखौँ जस्तो एकदमै अन्यलमा थिएँ, तर जिन्दगी यात्रा रहेछ।
जस्तै चाहिँ अहिले यात्रा फिल्म र यात्रा बुक एकैचोटि रिलिज भयो नि, यसको चाहिँ हजुरलाई केही जानकारी थियो यात्रा नामक फिल्म पनि रिलिज हुँदैछ बजारमा भनेर?
सरी, यसमा म बिल्कुलै अनभिज्ञ छु सर। मलाई यात्रा पछि थाहा भयो, ओहो यात्रा, हलतिर सबैतिर यात्रा, किताब पनि यात्रा। अब मान्छेहरू कति यात्रा गरेका छन्, कति कहाँ कहाँ पुगेका छन् यात्रामा, कति अब पौडिरहेछन्, कति भिरतिर लडिरहेछन्। अब एउटा गन्तव्य पुग्न खोज्दाखेरि यात्रामा कति बाधा अब अवरोधहरू पनि खडा गरेका रहेछन्। तर एकदम सुस्त अरे कि हिँड्दाखेरि ठेस नलागोस्, यो सही बाटो छ, यो गलत छ भनेर मैले धेरैलाई सम्झाउँथेँ। तर मान्छे हुन त मानव हामी एकदमै चेतनशील प्राणी त हौँ। नगर्न भन्दा त्यही गर्नुपर्ने, हुँदैन भन्दा त्यही खोज्नुपर्ने, किन त? थाहा छ उसलाई। बरु एउटा पशुलाई थाहा छ, एकजनाबाट कुकुरलाई कुन बेला घाँस खान्छ, उसलाई बिमार पर्दा पेट दुख्दा उसले घाँस खान्छ र फेरि ओकल्छ, त्यो उसलाई औषधि उसले चिनेको हुन्छ। अनि उसले कुन बेला आची खानुपर्छ त्यो पनि थाहा छ उसलाई। तर खै त हामी मानव हामी एउटा एकदम चेतनशील, एउटा एकदम सर्वश्रेष्ठ प्राणी, कुन बेला के खानुहुन्छ, कुन बेला के खाने के नखाने थाहै छैन। उसले जुन बेला पनि आफूलाई इच्छाको कुराहरू खाइरहेको हुन्छ र त यसको परिणाम भोलि उसले भोग्दै आउँछ, यस्तो भयो उस्तो भयो। एउटा सात्विक भोजन गर्ने, एउटा सात्विक विचार लिने, एउटा एकदम आफूलाई एकदम एउटा पोजिटिभ, सधैँ आफू सकारात्मक सोच भएर बस्ने हो भने वास्तवमा मान्छे किन विरह, किन मतलब निडर, किन रोगी हुन्छ जस्तो लाग्छ मलाई। अनि किन भौतारिनु पर्छन् र हरेक अस्पतालतिर हुन त चाहिन्छ डक्टर पनि, तर सानो एउटा भुसुनाले टोक्दा पनि डक्टर साहब, एउटा उपियाँले टोक्दा पनि डक्टर साहब, कति कुरा त आफूलाई थाहा छ नि त, मैले के गरेँ हिजो र यसको मलाई आज भोग्दैछु। त्यही भएर यो फिल्म अब यात्रा मलाई थाहा छैन, उहाँको अब निर्देशकको हो, कसको लेखन हो थाहा छैन, संजोग पर्न गयो, संजोगमा मेरो यात्रा विमोचन त्यही दिन त होइन होला। अब म बुझ्छु यात्राको बारेमा पनि, त्यसको लागि हजुरले नै बुझिदिनु होला नि त।
यात्रा चाहिँ एउटा डकुमेन्ट्री फिल्म हो। यात्रा र यो फिल्म यात्रा र बुक यात्रामा धेरै फरक छ। यसमा चाहिँ भरत महर्जनले भोग्नुभएको जिन्दगी देखिन्छ, त्यहाँ चाहिँ धेरै पात्रहरूलाई समेटेर त्यो पनि एक किसिमको हाम्रो यात्रै हो र यो एक किसिमको दुवैको फरक छ बाटोहरू। जस्तै मैले हजुरलाई सोध्न चाहेँ, समाजसेवा, हजुर पेसाले डक्टर पनि, लेखक पनि, फिल्म पनि गर्नुभयो, आफ्नो चाहिँ जमानाको अलिकति फर्स्टमा कुन चाहिँ फिल्म खेल्नु भएको थियो?
त्यस्तो फिल्म भनेर पुरै उसमा त खेलिएन, एउटा सानो रोल, एउटा अब म त्यही क्षेत्रको भएर डक्टर त खासै त होइन बिल्कुलै, एउटा अब कम्पाउन्डर टाइपको भनौँ न, प्रायः भन्छन् डक्टर साहब भने जस्तै एउटा सम्बोधन गर्छन्। त्यतिखेर मेल नर्स पढ्दा पढ्दै पनि अब हातमा त्यो नपाइएको अवस्था, मैले अरू सानोतिनो ट्रेनिङहरू अब औषधिका ओरिएन्टेसनहरू गरेको छु। त्यसमा रामकृष्ण ढकालजीको एउटा आशीर्वाद भन्ने उसको आफ्नो जीवनीमा एउटा ठुलो पर्दामा चलचित्रमा मैले उसको डक्टरको एउटा मानसिक हस्पिटलको डक्टरको रोल निभाएको छु, जसमा राजेश हमाल दाईसँग र जलसा दिदीसँग लामो संवाद छ मेरो त्यसमा। अहिले यसो याद गर्दाखेरि एउटा दिल्ली बजार एउटा कालिका सानको एउटा स्कुललाई चाहिँ एउटा मानसिक अस्पतालको बोर्ड टाँगिएको थियो, अनि त्यहाँको त्यो करिडोर प्यासेजभरि चाहिँ हामीले डायलेक्ट, मलाई त खास त्यस्तो केही अनौठो फिल त भएन, तर जुन वरिष्ठ कलाकार राजेश दाई जलसालाई नै डायलेगहरू कन्फ्युज भएर एकदम कट कट धेरैपटक कट हुँदाखेरि ए फिल्म खासै केही जस्तो लागेन त्यतिखेर।
हजुरले चाहिँ अब नाटक पनि गर्नुहुन्छ, त्यो कारणले पनि सहज भएको हुनसक्छ नाटकमा, लेखकमा। हजुरको चाहिँ हजुरको लेखन चाहिँ हामीले चाहिँ रेडियोमा मैले सुन्न नपाएँ नि, सुन्नुभयो कतिले, पत्र पत्रिकामा पढ्नुभयो, टेलिभिजनहरूमा देख्नुभयो, अहिले चाहिँ बुक पनि पढ्न पाउनुभयो। त्यो टाइमको फिल्मको यात्रा र अहिले चाहिँ कतिपय फिल्म हेर्नुहुन्छ, अहिलेको यो युथ फिल्म होइन, त्यो टाइमको एउटा फिल्म कतिको के लाग्छ तपाईँ?
मैले एकछिन काटेँ। वास्तवमा मैले ठुलो पर्दामा फिल्म भनेको मैले अम्लामा गएर 5वटा पनि हेरेको छैन प्रभु, त्यो अहिले पनि याद छ। आफ्नो मान्छे, नसिब, अनि एउटा के हो त्यो खासै त्यो त्यस्तरी धारा गइएन, टाइमै के हो के हो बचपनदेखि अब फिल्म हेर्दै गयो। मैले कुनै पनि अब क्लासमा पनि पढ्नुपर्ने कोर्सको किताब पनि पुरै डिटेलमा पढिनँ। पढ्दै जाँदा के त भन्दा जिन्दगी जीवनलाई वास्तविक बुझ्ने मैले बुझे जस्तो लाग्थेँ, त्यस्तो घमण्ड त होइन कि फिल्म मैले 5वटाभन्दा बढी हेरेकै छैन। त्यसले गर्दा अब फिल्म खेल्नुभन्दा नाटक चाहिँ बडा जीवन्त लाग्छ प्रभु, जिन्दगी त्यही हो जस्तो लाग्छ। एकदम खुद अब दर्शकको सामु नै अगाडि नै एकदम लाइभ गर्न पाउँदाखेरि अब फिल्ममा त कट कट गर्दै अब कतिचोटि जोड्दै मतलब गाँसिने रहेछ, तर त्यहाँ त गर्न पाइँदैन। के के डायलग बिर्स्यो भने हामीले पज लिएर पनि अनेक पानी खाएर केही बहानाले पनि हामीले त्यसलाई कन्टिन्यू दिनुपर्ने हुन्छ। तर नाटक भनेको साँच्चीकै हो रहेछ। अहिले पनि नाटकमा जाने सोच छ।
हजुरले चाहिँ आफ्नो जीवनमै पहिलोचोटि गर्नुभएको नाटक कुन थियो?
पहिलोचोटि त मैले एउटा स्टेज, एउटा सडक नाटक जस्तो एउटा मतलब सडक सडकमा त्यो स्टेज बनाएर गरिन्छ नि डबली नाच, त्यहाँ त गरियो। अनि यो जयबागेश्वरीको यो जुन गाई जात्रा, रोपाइँ जात्राहरूमा मारुनी भएर पनि मतलब गरियो। त्यस बापत अब एउटा नेवारी नाटक चाहिँ अब वरिष्ठ निर्देशक यो प्रचण्ड मल्लजीको निर्देशकमा चाहिँ नेवारी नाटक शीतलामाईको कथालाई मञ्चन गरियो प्रज्ञा भवनमा। 2 दिन किर्तिपुरमा पनि हामीले एउटा त्यहाँको एकाडेमीमा गऱ्यौँ।
भक्तपुरमा पनि गर्ने जस्तो सोच्छु, तर मेरो समय बावजुद अब समाजसेवा त्यस्तै हो, मेडिकलको उसले गर्दा मैले सफर गर्न सकिएन। तर त्यतिखेर चाहिँ मैले 20औँ वर्ष सिटामोल बेचेर बस्दा त्यति खासै यही लोकालिटीले चिन्थ्यो होला, त्यो नाटक गरेपछि मलाई प्रायले नाटककार भन्न थाले।
अलिकति म यो बुकको कुरा गर्न चाहेँ। बुकमा चाहिँ फ्रन्ट यात्राको फर्स्ट पेजमै चाहिँ यो वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ दाईको भनाइ राख्नु भएको छ। यसको चाहिँ कसरी आइडिया आयो, यो यहीलाई चाहिँ मैले अगाडि राख्नुपर्छ भन्ने के, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
एउटा यो चाहिँ कस्तो संजोग हो भने म प्राय कालो पुलतिर जाँदा यताउति जाँदाखेरि मेरो गेटअप, मेरो हाउभाउ, मेरो बोलीहरू अह मदन दाई के छ भन्थे, मदन कृष्ण जस्तै छ भनेर मलाई अलिक थोरैले भन्थे, प्रायले भन्थे। के हो त्यस्तै हो त, मेरो अब डान्सहरू यताउति नाच्दाखेरि मदन कृष्णको हाउभाउ आउँछ अरे भनाइ लागिरहेको थियो। तर मदन दाईलाई चाहिँ मैले यहाँ धोबीधारा हुँदादेखि नै चिन्थेँ, घरमा जान्थेँ। अनि बुवाको यसो ब्लड प्रेसरहरू यताउति स्वास्थ्यको यसो केही केही सामान्य मतलब आइपरेका समस्याहरू यसो म सरसल्लाह लिन्थेँ। त्यसपछि लेख्ने क्रम त मेरो अब भनिहालेँ, नवराज दाईले भन्नुभएको थियो। त्यस बिचमा मदन बाको त्यो महको मह विमोचनमा उहाँको त्यो कृति विमोचन भएपछि मलाई पनि एउटा यस्तो खालको प्रेरणा भयो कि लेखिरहेकै मेरो कन्टिन्यू थियो, त्यसैलाई अब अलरेडी फेरि थप गरौँ भनेर अनि बुवासँग मैले कुरा निकालेँ। नाटकमा खेल्न पनि मैले कुरा उहाँलाई प्रस्ताव राखेको थिएँ। अलिकति आफ्नो स्वास्थ्यको कारणले गर्दा त्यो नाटक चाहिँ उहाँले खेल्न चाहिँ सक्नु भएन, तर हेर्न आइदिनु भयो, निकै स्याबासी दिनुभयो। र अनि उहाँबाटै मैले एउटा आशीर्वचन पाएपछि झन् प्रेरणाको स्रोत बन्यो मलाई एकदम।
बुकको बारेमा चाहिँ फर्स्ट अफ अल हजुरले कसलाई सुनाउनु भयो? बुक तयार भइसकेपछि फर्स्टमा चाहिँ कसले पढ्नु भएको थियो बुक याद छ?
पढ्न त मलाई कसैलाई दिएको थिएन बुक पढ्नलाई। एकजना मिलनजी भन्ने एउटा लेआउट गर्ने, सबै डिजाइन गर्ने, उसले मलाई अलिक केही उहाँकै जबरजस्ती, उहाँकै अलिकति फोकसले नै मैले यसलाई गरेँ। अनि नवराज दाईले रातारात पढिदिनु भयो, महेश पौडेल दादाले पनि 2 दिन एक दिन अगाडि पढिदिनु भयो। सायद मैले के लेखेँ खोइ, म आफैलाई अब अलिकति म कुन सुरमा लेखेँ, होसमा लेखेँ, बेहोसमा लेखेँ, अस्पतालको बेडमा बसेर लेखेँ, भेडा चरणमा जाँदा लेखेँ होला। काठमाडौँ पनि त पहिला एउटा यस्तो विकट दुर्गम गाउँ त थियो नि, अहिले पो मान्छेले सोच्दा पो ओहो काठमाडौँको वासीहरू एकदमै चिल्ला चिल्ला गाडी चढ्छन्, एकदम महलमा बस्छन्, एउटा त्यस्तो भ्रामिक एउटा हामी त अब काठमाडौँको रैथानी भए पनि एकदम त्यो तल्सिङको जग्गा अधियामा कमाएर बस्ने हामी एउटा किसानी, साह्रै अब त्यस्तो निम्न त नभनौँ, खानालाई पुग्थ्यो, भकारी हुन्थ्यो, तर एक्स्ट्रा हामीलाई त्यस्तो विलासीका चिजमा चाहिँ हामी बन्दै थियौँ।
जस्तै मैले बुक पढ्दाखेरि चाहिँ यो पोस्टरबाट चाहिँ मैले यसलाई लिएँ पहिलाको काठमाडौँ भनेर। जस्तै पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ अलिकति
आकाश जमिन प्रभु, एकादेशको कथा अब सुनाउँदाखेरि पत्याउँछन् बा थाहा छैन। यो 40 वर्षको अन्तरालमा यति बित्न मतलब उतार चढाव भयो काठमाडौँ भने नि मैले धोबी खोलामा दुवाली छेकेर माछा मारेर त्यहीँ वस्तुलाई चराउने, त्यो खडेरी पर्दा चैत वैशाखमा त्यहीँ बालुवालाई केलाएर पानीलाई छानेर खान्थ्यौँ। अब खै यो के हो, सहरीकरण यस्तो विधि बढ्दै गयो। अब यसै भन्नलाई धेरै गाह्रो छ प्रभु। अब वास्तविक काठमाडौँ त अब पहिलाको गोङ्गाबु बस पार्कमा देखिन्थ्यो, यस्तै गरी साँगु तर्दिन्थ्यौँ हामी खोलामा फड्के मारेर, तरकारी बोकिन्थ्यो, खर्पनमा बच्चा एकातिर खाजा बोकिन्थ्यो। तर मैले अहिले त्यो कन्सेप्टलाई यसो आफ्नो पहिचानलाई नलुकाइकन खर्पनमा के त औषधि बोकेँ। मेरो 30 वर्षे एउटा औषधि स्वास्थ्यको यात्रालाई पनि जोडेँ त्यहाँ। प्राय आमा बिमारी बिमारी सबै औषधिहरूको अब ज्ञाता भइसकेका थिएँ। अब सोच्नेले जे पनि सोध्नु होला नि, बुढी आमालाई औषधि लिएरै गयो भन्ने सोचाइ पनि मैले अब एउटा यसो आफ्नो एउटा कन्सेप्टलाई मात्रै उतारिदिएको हो।
पोस्टर नै ले नै चाहिँ मलाई बुकभित्र छिर्न, बुक पढ्न मन लाग्ने एउटा वातावरण सिर्जना गरेको छ यो पोस्टरले नै। अब यो बुकभित्रको थोरै इम्पोर्टेन्ट कुराहरू चाहिँ म हजुरलाई सोध्छु। जस्तै यो बुक तपाईँको वास्तविक जीवन हो होइन, यहाँ चाहिँ कतिपय मैले बुक पढिरहँदाखेरि चाहिँ डक्टर र पेसेन्ट बिचको जुन रिलेसन भनौँ न, त्यही नै भन्छ त्यस होइन, त्यसलाई डक्टर र चाहिँ सम्बन्धलाई
बिरामी बिचको एउटा सम्बन्धलाई मैले एउटा सुमधुर कसरी बन्ने त अब यहाँ त अब खै अब के हो भन्न मलाई अब त्यति म त्यो स्वास्थ्यमा एउटा त्यस्तो क्रान्ति नै ल्याउँछु पनि भन्न सक्दिनँ। तैपनि यति एउटा बिन्ती गर्छु कि बिरामी पनि नआत्तिनु, नअत्तासिएर के के नै भयो, भगवान् डक्टर पनि भगवानै त होइन, डक्टरले भगवान् तुरुन्तै तन्त्र मन्त्र त गर्ने होइन नि त। तर बिरामी अत्तालिएर बढी एकदम ऊ छिटो अहिलेको अहिले भरे नै उसलाई तयार हुनुपर्ने, ऊ रोगी दुखाएर बस्नै नचाहने त्यस्तो भयो अहिलेको समय। पहिला हाम्रो पालामा कति दिन दुख्दा, कति दिन अब पीडा झाडाबान्ता लाग्दा पनि ठाउँमा उपचार नपाएर घरेलु औषधि उपचारले पनि हामी पाएकै थियौँ क्यारे। तर अहिलेको यो स्थितिमा चाहिँ प्राइभेट अब यो उपचारको सिलसिलामा धेरै मान्छे बिरामीहरू चाहिँ अन्यलमा मतलब रुमलिरहेको मैले देखेँ। रोग एकातिर छ, उसको उपचार अर्कोतिर भइरहेको हुन्छ, तर बिरामी चाहिँ अब के हो के हो, सही के हो त, गलत वा सही छुट्याउन सकेको छैन। त्यही भएर म भन्छु हरेक परिवारमा एकजना स्वास्थ्यकर्मी टाइपको मेडिकल पर्सन चाहिँ अनिवार्य चाहियो।
अब कति सबै डक्टर त त्यस्तो हुनुहुन्न, तर कतिपय डक्टर पनि हामीले फिल्ममा देख्न सक्छौँ। एउटा फिल्म पनि मलाई वास्तविक नै लाग्छ, किनभने त्यो वास्तविक घटना नभइकन फिल्म बन्दैन, वास्तविक केही पनि चिज नभइकन केही चिजलाई हामी देख्न सक्दैनौँ जस्तो लाग्छ। जस्तै भनौँ न, भित्र चाहिँ पेसेन्ट मरिसकेको हुन्छ, डक्टरले अझै औषधि मगाइरहेको हुन्छ होइन, त्यो चाहिँ तपाईँसँग पनि भएको रहेछ। त्यो मर्नु त मैले अलिक बढी बोलेँ, तर जस्तै हुन्छ नि बिरामीलाई चाहिने भन्दा बढी मेडिसिनहरू मगाउने, चाहिने भन्दा चाहिँ महँगो उपचार गराउन लगाउने यस्तो डक्टर पनि हुनुहुन्छ जुन हजुरले नै फेस गरेर आउनुभयो। यस विषयमा चाहिँ अलिकति।
त्यतिखेर त अब आफू पनि एकदम अन्यल अन्जान एउटा बालक टाइपकै थिएँ, के थाहा अब अस्पतालमा पुगेपछि त्यसै पनि जिन्दगी सबै कुरा त्यहाँ अब होमिनु पर्ने रहेछ। अब त्यही कथासँग जोड्दै जोड्दै आउँदा आज म यो यतिखेरको अब बुझाइले गर्दा म पोख्त भएँ। तर वास्तवमै भन्दा अब त्यतिखेर र अहिलेकोमा केही चेन्ज त होला, त्यति विधि पनि नभनौँ, डाक्टर साहबहरूलाई पनि त्यस्तै कुनै दोष कुनै गाली गजाइ होइन कि उहाँहरू भगवान् हुनुहुन्छ। उहाँहरूले पनि लाखौँमा पहिला लाखौँमा थिए भने अहिले सयमा पनि पाउन गाह्रो छ। मतलब बिरामीप्रति एकदमै आफ्नो आभार व्यक्त गर्ने डक्टरहरू पनि म मान्छु, त्यस्तो विधि उहाँहरूलाई पनि भन्न गाह्रै हुन्छ।
होइन, हजुरले भनेको चिज त जसले गर्छ उसैलाई लाग्ने हो, जो सत्य भएर आफ्नो चाहिँ कार्य निभाउँदै हुनुहुन्छ उहाँलाई त लाग्दै लाग्दैन यो चिज होइन। अब अलिकति मैले बुकमै फर्क्यौँ हामी। यात्रा लेख्छु भन्ने अथवा तपाईँ चाहिँ पहिल्यैदेखि लेखेर आइरहनु भएको थियो, यसलाई किताबमा उतार्छु भन्ने सोच चाहिँ कहिलेबाट?
थिएन, बिल्कुलै किताब निकाल्न त मलाई रहरै थिएन, केही मेरो सोचाइ पनि थिएन। नाटक चाहिँ गर्दै हुन्छु, गर्थेँ, गीतिकथाहरू प्रसारण हुन्थे, तर लेखक हुन के होला त, कति सजिलो होला, मान्छेले कति किताब निकाले होला, ए बजारैभरि किताब छ्याप छ्याप्ती, अब जुनै प्रकाशकमा गए पनि त्यति किताब हो, त्यस्तै लाग्थ्यो। तर मैले पनि एउटा यात्रा नाम त मैले पछि तय गरेँ, तर यात्राले नै संजोगवश यात्रै नै एकदमै निकै मार्मिक नै बन्यो यात्राले। मदन दाईले भन्नुभयो ठुला ठुला घर बनाउन कति सजिला होलान्, कत्रा उद्योग धन्दाहरू गरेन्, कति अब बिहा गरियो कि के गरियो, तर लेख्न चाहिँ गाह्रो रहेछ भनेर उहाँले नि भन्नुभएको थियो। पछि मलाई पनि थाहा भयो, प्रत्येक शब्द शब्द केलाउँदै जाँदाखेरि कति पटक यसलाई चाहिँ रिमाइन्ड गऱ्यौँ, कति शुद्ध अशुद्धिहरू छान्यौँ, तर लेखक हुन बडा कठिन हो कि खोइ, त्यो त थाहै नपाई ख्याल ख्यालमै निक्ले जस्तो लाग्यो मलाई चाहिँ।
यात्राभित्र भएको मुख्य पात्रहरू जो हुनुहुन्छ, मैले चाहिँ पुरै किताब त पढ्न पाएको छैन, यो पात्रमध्येमा नि अलिकति तपाईँलाई चाहिँ धेरै साथमा साथ दिने, हातमा हात दिने, दुःखमा चाहिँ रोइदिने, सुखमा हाँसिदिने को कोलाई सम्झिन चाहनुहुन्छ यात्राभित्र?
यात्राभित्रका पात्रहरू त अब अनिगिन्ती मैले समेट्न सकिएन। मलाई मेरा जिन्दगीका गोरेटोहरूमा कतिले कति साथहरू कति सहयोगहरू गर्नुभएको थियो होला। मेन त डाक्टर रञ्जित शर्मा, ऊ गङ्गालाल कार्डियो स्पेसल डाक्टर, मुटु रोग विशेषज्ञ हुनुहुन्छ। अनि डाक्टर सुभाष पन्त केएमसी सिनामङ्गलमा मेडिसिन डिपार्टमेन्ट हुनुहुन्छ।
उहाँहरू नै हो आमालाई चाहिँ एकदम 85 वर्षसम्म रोगै रोगका एकदम घर भएको आमालाई पनि 85 वर्षसम्म लामो आयु दिने डक्टरहरू उनै देवता समान हुनुहुन्छ। त्यसमा अब एकजना मेरो प्याथोलोजिस्ट एकजना सरोज रोकाजी, ल्याबका सबै कुराहरू हामीले उहाँले हेर्थ्यौँ। हाम्रो टिमै एउटा सानो खडा भएको थियौँ। अनि गाडीमा पटक पटक मैले अस्पताल लाँदा ल्याउँदा का साथ पाएका एकजना बासु सापकोटाजी हुनुहुन्छ, मलाई अत्यन्त अनन्य। र बिचमा मेरा सहयात्राको ग्रुपमा सहयोग गर्ने एकजना भाइ सगुन पनि एकदमै अनन्य हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ। अरू पनि कोही बिर्सेका होलान्, भुलेका होलान्। सङ्गीता एकजना अनिता सिस्टर भन्ने हुनुहुन्छ, साथमा सधैँ सहयोग गर्ने। दिपेन्द्र थापा, हरेक पर्दा सलाइनहरू लाउँदाखेरि मसिनो नसाहरूबाट पनि एकदमै सजिलोसँगले अब भिटामिनहरू लगाउने।
जस्तै हजुर पेसाले चाहिँ डक्टर भनौँ, समाजसेवा गर्नुहुन्छ, आफ्नो चाहिँ मेडिकलमा पनि टाइम दिनुहुन्छ। जस्तै यो किताब लेख्छु भन्दा एउटा किनभने फ्यामिली सपोर्ट कतिको थियो? जस्तै अब अहिलेको जमानामा त हरेक चिज हामी गर्दा हामी एउटा फ्यामिलीसँग सल्लाह गर्छौँ होइन, म यस्तो गर्दैछु है भन्ने चाहिँ इन्फर्मेसन दिन्छौँ, त्यस्तो चाहिँ के दिनुभयो कि आफ्नै हिसाबमा लेखेर सरप्राइज दिनुभयो फ्यामिलीलाई?
त्यसो त साह्रै मिठो लाग्यो मलाई सोधाइ हजुरको। हो, वास्तवमा मैले किन कसलाई सुनाउनु पर्छ, लेख्थेँ, लेख्नु त रात बिरात ढिलासम्म लेख्थेँ, लेख्दै जाँदा दुई पनि बज्छ, छर्लङ्गै हुँदो रहेछ। तर कहिलेकाहीँ चाहिँ मेरो अर्धाङ्गिनी गङ्गाले कति लेख्दै हो, कति लेख्नुभएको, आँखा बिमारी हुनुहुन्छ, आँखाको दुखाइ हुन्छ, छोडिदिनु भनिदिएर चाहिँ कहिलेकाहीँ उसको अवरोध त होइन, त्यो एउटा माया हो, उसले पनि मलाई सपोर्टै गरेका छन्। त्यति धेरै मलाई कसैबाट त्यस्तो बाधा अडचन चाहिँ मलाई आएन प्रभु।
अब हामी यहाँ देख्न सक्छौँ उहाँको अगाडि भएको हरेक, यसलाई पेपर नभनौँ, यो पेपर छैन किनभने यहाँ लेखिएको अमूल्य शब्दहरू छन् होइन। यो यत्तिकै फ्री टाइममा लेखिरहनुहुन्छ कि
होइन, औषधि बेच्दै गयो, औषधिको बट्टा खाली हुन्छ, मलाई फाल्न एकदम ऊ लाग्ने कि जे शब्द दुई शब्द भए पनि लेख्न पाइन्छ, औषधि नै लेख्दा नि हुन्छ। खोललाई काटेर ठ्याक्क यसरी मतलब बनाएर अनि मलाई फुटिहाल्थ्यो एक दुईवटा केही कविताहरू, त्यस्तै शब्दहरू फुटिहाल्थ्यो, त्यहाँ नोट गरिहाल्थेँ। अनि त्यस्तै नोटबाटै मैले 120 पेजको किताब निकाल्न सफल भएँ। अब यसमा बाँकी रहेका लेख्न नभ्याएका कथाहरूमा अरू पनि म लेख्दैछु।
यात्रा 2 आउने कतिको सम्भावना छ?
माया गर्ने प्राय मैले भेटेँ, जसले किताब पढ्छन् उसले राम्रै पोजिटिभ कमेन्टहरू मलाई गर्नुभएको छ। मैले पढ्नुहोस् न लानुहोस्, पढ्दैन भन्दा पनि पढिसकेर भए पनि उहाँले मतलब प्रसाद स्वरूप पनि 100-200 रुपियाँ हालिदिनु भएको छ मेरो चन्दा बाकसमा। मैले कहिले पनि कुनै पनि पेसेन्ट ग्राहकहरूसँग मतलब बिरामी जाँदा ब्लड प्रेसर नाप्दा मैले कहिले पनि पैसा थापिनँ। घरमा म बिरामी हेर्न मतलब केही सरसल्लाह गर्न जाँदा जुन मैले मेरो यति नै हो, मेरो पारिश्रमिक कहिल्यै तोकिनँ। उहाँहरूले आफ्नै मन खुसीले आएर मेरो एउटा चन्दा बाकस छ क्लिनिकको बाहिर, त्यहाँ खसालिदिनुहुन्छ र त्यो मैले हरेक साल त्यसबाट आर्जेका पैसाले म एउटा कुनै त्यस्तै समाजसेवा, रक्तदान कार्यक्रम, फ्री क्लिनिक गर्दै जान्छु। खासै यात्रा 2 अब सबैले यसै गरी माया गरिदिनु भयो भने मेरो पहिलो संस्करण सकिएपछि कि त संस्करण दोस्रो कि त यात्रा भाग 2 मा म लेखन कार्य चाहिँ छोड्दिनँ।
अब बाँकी कुरा थाहा पाउनलाई त दर्शकहरूले सबैले यात्रा पढ्नै पर्ने बुक छ यो। हामीलाई अझ सजिलो हुन्छ यो पढिसकेपछि जिन्दगीलाई हामीले अझ नजिकबाट चाहिँ बुझ्ने मौका पाउँछौँ। हामी जुन स्टेजमा बसेर कहिलेकाहीँ तनावग्रस्त, तनाववाला जिन्दगी, हाम्रो जिन्दगी चाहिँ राम्रो छैन, अरूको जस्तो छैन भनेर कहिलेकाहीँ अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ हामी दुःखी हुने हो।
होइन रहेछ वास्तवमा सजिलो छ एकदम जीवन बिताउन, यति सजिलो छ, थाहै छैन म 50 वर्ष पुगेछु। अब म के हो त, म बालक त म भन्दिनँ, वृद्ध नि भन्दिनँ, म जवान पनि भन्दिनँ, यो के हो के हो, उमेर कस्तो खालको आउँदो रहेछ कि हरेक एकदम पोजिटिभ के, एकदम आफूलाई खुसी ताजा सधैँ फ्रेस भएर बिहानको त्यो जुन चौरमा हिँड्दाखेरि चौर कति उज्यालो के अरे त्यो शीतले गर्दा कति फ्रेस हुन्छ, सागपात घाँसपातहरू कति मतलब फ्रेस भएर बस्छ नि। हामी पनि हाम्रो मेन्टललाई एकदम ताजगी कि सधैँ फ्रेस राख्नु पर्दो रहेछ। कहिले पनि एकदम निराश, कहिले पनि मतलब मनलाई ओइलाएको जस्तो बसेर राख्नु चाहिँ हुँदै हुँदैन।
हस्, हामीलाई अलिकति ब्याकग्राउन्डले डिस्टर्ब गरिरहेछ है। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई अथवा कोही चाहिँ हुन्छ नि चिन्तामा बस्नुभएकाहरूलाई?
शुभचिन्तक मेरा एकदम आदरणीय अनन्य मेरा अब मैले सम्झिन भ्याएका नभ्याएका जतिलाई पनि म एउटा एकचोटि यात्रा के हो त, यात्रा कस्तो छ, यात्रा कसले कहाँ गर्नुपर्ने यात्रा, भोलिको यात्रा के छ, म कहाँ जाँदैछु, यात्राभन्दा अगाडि के गर्नुपर्छ, एकदम सोचेर मात्रै गर्नुहोला। यात्रामा कति अवरोध घाट मतलब मौसम हरेक चिजलाई विचार गरेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। के भनेर म अन्तिम हस् आफ्नो स्वास्थ्यलाई पनि केयर गर्नुहोला। सबभन्दा ठुलो धन सम्पत्ति भनेको आफ्नो एउटा शरीर रहेछ। शरीरलाई सुखी खुसी बनायो भनेदेखि दाम त कसले कमाएन र सर, कतिले के गरे, कहाँ राखौँ, कता सजाउँ पैसा, उसलाई थाहै छैन कुन ब्याङ्कमा कति चाहिँ मतलब ब्याङ्क ब्यालेन्स छ, अनि कति अडिट गर्नुपर्ने थाहा छैन। अनि उसले पछि नाम राख्नलाई अनि दाम दिएर नाम राख्न खोज्छन्, कति शिलालेखमा नाम लेख्थे नि त भनेर पैसा दिन्छन्। तर मैले जानिनँ प्रभु, मैले लक्ष्मी माताको साधना मैले गर्नै सकिनँ। जति गरेँ मैले साधना सरस्वती वन्दना मात्रै गरेँ। सरस्वतीले जति दिए मलाई यिनै कला, यिनै स्टेजका, यिनै समाजसेवा, यिनै मेरा सङ्गीतहरूलाई मात्रै मैले पछ्याएँ। मैले लक्ष्मीलाई पछ्याउन सकिनँ र मलाई लक्ष्मीले पछ्याइनन् कि मैले पछ्याउन जानिनन् कि मैले पूजा गर्न जानिनन् कि। हुन त जन्म मेरो औँसीकै रात हो, महाकवि देवकोटा जस्तै पनि मैले उहाँलाई पनि म दाँच्न सक्दिनँ। औँसीको रातमा जन्मेपछि हो कि बा के हो, लक्ष्मीको साधना गर्न सकिएन कि, ठिकै छ। दाम त मलाई त्यति मोह नै छैन, नाम भए पुग्छ। मैले नाम राख्नका लागि आज यो कृति निकालेँ। एउटा मेरो नामलाई माया गरिदिनु, मेरो यात्रालाई माया।
ओके, अन्तिममा चाहिँ हामी मेडिकल यो जुन स्वास्थ्य चौकीमा आउँदाखेरि चाहिँ देखिने विभिन्न यो शब्दहरू लेखेर चाहिँ भित्तामा टाँसिएका यी अमूल्य शब्दहरू पढ्नुहुन्छ कतिले। मै फर्स्ट टाइम यहाँ छिर्दा पनि मैले चाहिँ हजुरलाई हेर्दै यो चाहिँ हेरिरहेको थिएँ हजुरले लेखेको कुराहरू। अन्य आउने कस्टमरहरूले अथवा बिरामीहरूले चाहिँ के भन्नुहुन्छ?
आउने बित्तिकै आँखा चाहिँ त्यहाँ पुऱ्याइहाल्थेँ अनि पढ्थेँ पहिला नसोधिकन। अनि त्यो पढेपछि ऊ आफैले जस रियलाइज गर्छ क्या अरे, महसुस गर्छन् क्या अरे, ए अलिकति पोजिटिभ हुँदो रहेछन्। प्रायः आउने बिमारी नै निको हुन्छ आदि भन्छन्। त्यसमाथि पनि अहिले बिरामीको एउटा हाउभाउ र उसको भित्र गुम्सेर लुकेको कुरालाई म खोतल्थेँ, कसरी भयो त यो, के गर्नुभयो हिजो, के खानुभयो, त्यही खानाको अवसर हो हामीलाई। हिजो जे कर्म गरिन्छ आज त्यसको कर्मको एउटा फल त पाक्ने हो नि त। भनेपछि आज राम्रो गर्नुहोस् नि त, भोलि फेरि नदुख्ला। सधैँ त दुख्दैन नि त। हाम्रो जिन्दगी पनि एउटा मौसम समय त हो नि, सधैँ धुमधुम्ती बादल लाग्दैन होइन, एक दिन पानी पर्छ, भोलि बतास आउँछ, त्यसपछि घाम लागिहाल्छ नि। हाम्रो पनि मनस्थितिलाई त्यस्तै गर्नु, सधैँ एकदम निराश भएर नबस्ने, भोलि घाम लागिहाल्छ नि, सोच्ने त्यही हो। त्यसरी नै खुसी रहने।
हस्, यो हजुरको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि के भनौँ, हजुरमाथि चाहिँ केही शब्द बोल्ने लेख्ने आँटै गर्दिनँ म, त्यति क्षमता छैन ममा। यात्रा एकचोटि पढ्नै पर्ने बुक छ यो। यात्रा तपाईँ हाम्रै यात्रा हो। हामी यात्राको लागि नम्बर चाहिँ हाम्रो स्क्रिनमा राख्नेछौँ, हजुरहरूले फोन गरेर अथवा रातो पुल नजिकै भएको क्लिनिकमा पनि आएर लिन सक्नुहुन्छ।
सर्वनिदान स्वामीको बोर्ड भनेर मैले पहिचानै दिएको छु।
यात्रा पढेर अझ आफ्नो जीवन सहज बनाउनुहोस्, त्यही नै भन्न चाहन्छु। हाम्रा हरेक भिडियोहरूको उद्देश्य भनेको समाजलाई एउटा समाचार जाओस्, राम्रो कुराहरू समाजमा छरिउन्, नराम्रो कुराहरू समाजबाट हटुन् भन्ने नै हुन्छ। हाम्रो यो उद्देश्यका साथ बनेको यो भिडियोलाई नि पुरा हेरेर साथ दिनुभयो। आफ्नो यो चाहिँ उहाँले गर्नुभएको काम, उहाँले भोग्नुभएको यो जिन्दगीलाई पढेर मनपर्ने जतिले आफ्नो फेसबुकमा सेयर गर्नुहोला, र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कमेन्टमा कमेन्ट गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। म रबिन पौडेल बिदा माग्छु, क्यामेरामा सुभाष शाह हुनुहुन्छ। फेरि अर्को भिडियोको साथ हामी चाहिँ उपस्थित हुनेछौँ। नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। Star News Nepal.